पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी जसिता गुरुङलाई देख्न सक्छौँ। पछिल्लो समय नायिका जसिता गुरुङको नयाँ फिल्म नआएको 10 महिनाभन्दा पनि बढी भइसकेको छ। त्यसैगरी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायकको रूपमा हामी धीरज मगरलाई देख्न सक्छौँ। पछिल्लो समय धीरज मगरको नयाँ फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू नायक धीरज मगर र जसिता गुरुङको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। आज हामी जसिता गुरुङ र धीरज मगरको चाँडै नै आउन लागेको नयाँ फिल्म I'm 21 फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र I'm 21 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा लामो समयपछि एकसाथ जसिता गुरुङ र धीरज मगरलाई मुख्य भूमिका देख्न पाउनुभएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय I'm 21 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। I'm 21 film निर्माण हुने भनेर लगभग एक वर्षदेखि यता एकदमै धेरै चर्चा भइरहेको छ। तर यो फिल्मको सुटिङ आजको दिनसम्म आइपुग्दाखेरि पनि सुरु हुन भने सकिरहेको छैन। I'm 21 फिल्ममा जसिता गुरुङ र धीरज मगरको जोडीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। हालसम्म आइपुग्दाखेरि धीरज मगरको एउटा मात्र फिल्म रिलिज भएको छ, नेपाली कथानक चलचित्र इन्टु मिन्टु लन्डनमा। फिल्म सुपरहिट साबित भएको थियो। तर पछिल्लो समय धीरज मगरको नयाँ फिल्म नआएको एक वर्षभन्दा पनि बढी भइसकेको छ। पछिल्लो समय दर्शकबिनहरू धीरज मगरको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। त्यसैगरी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नायिकाको रूपमा हामी जसिता गुरुङलाई देख्न सक्छौँ। हालसम्म आइपुग्दाखेरि जसिता गुरुङको दुईटा मात्र फिल्म रिलिज भएको छ, नेपाली कथानक चलचित्र लभ स्टेसन, त्यसैगरी लिलीबिली। जसिता गुरुङको पनि नयाँ फिल्म नआएको 10 महिनाभन्दा बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू जसिता गुरुङको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चाँडै नै जसिता गुरुङ र धीरज मगरको नेपाली कथानक चलचित्र I'm 21 film आउनु भएको छ। I'm 21 फिल्मको अब सुटिङ चाँडै नै सुरु हुने भएको छ भने यो फिल्म 2077मा देशभर रिलिज हुनुभएको छ। I'm 21 फिल्ममा हामीले जसिता र धीरज मगरको जोडीलाई देख्न सक्छौँ भने यो फिल्म फुल लभ स्टोरीमा आधारित रहनेछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र I'm 21 film हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, त्यसै गरी हजुरहरूलाई जसिता गुरुङ र धीरज मगर कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।